दर्शकबिन, जेरी अनटपले बक्स अफिसमा आज 14 दिन पार गरिसकेको छ भने वरिष्ठ बलराम र सोल्टिनीले बक्स अफिसमा आज 8 दिन पार गरिसकेका छन्। त्यसैगरी मैजारोले पनि आज 7 दिन पार गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारैवटा फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र आज बक्स अफिसमा कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र मैजारोकै। विल्सन विक्रम राईको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो फिल्मले दर्शकबाट राम्रो प्रतिक्रिया प्राप्त गरे पनि बक्स अफिसमा भने सोचे जस्तो व्यापार गर्न सकिरहेको छैन। यो फिल्मको सोच पनि दिन प्रतिदिन घटिरहेको छ। हुन त अहिलेसम्म न त निर्माता, न त वितरक, न त विकास बोर्ड नै कसैले पनि आधिकारिक कमाई त सार्वजनिक गरेको छैन। यद्यपि फिल्मले हिजो 6 दिनसम्म बक्स अफिसमा लगभग 75 देखि 80 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। यो फिल्मले आज मर्निङको सोमा 8 देखि 10% को ओभरअल अकुपेन्सी लियो भने दिउँसो र इभिनिङ सोमा झन्डै 20 देखि 30% को ओभरअल अकुपेन्सी लिएको थियो। चलचित्रले अहिले नाइट सोमा पनि 10 देखि 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने केही डिल्डे भएका सोचमा 50 देखि 80% को पनि अकुपेन्सी लिएको थियो भने पूर्वतिरका दुई चारवटा हलहरू हाउसफुल गरेको थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज जम्मा 5 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, त्यसैगरी प्रेम सुब्बा, रविन्द्र झा, प्रकाश घिमिरे लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, लभ स्टोरी जनरमा आधारित यो फिल्मले पनि राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको थियो। तर अफसोस सुरुवाती दिनदेखि नै कमजोर सो पाएको फिल्मलाई अहिले त लगभग सबै हलवालाहरूले उतारिसकेका छन्। केही सीमित हलमा केही सीमित सोचका साथ मात्र यो फिल्म प्रदर्शनरत छ। यो फिल्मले हिजो एक हप्तासम्म जम्मा 36 देखि 37 लाखको बीचमा कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 8औं दिन थियो। आज प्राप्त सोमा फिल्मले जम्मा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 1 लाख हाराहारीको मात्रै कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहेको छ भने बक्स अफिसमा पनि ठिकठाकको व्यापार गरिरहेको छ। निर्माण पक्षका अनुसार फिल्मले सुरुवाती 5 दिनमा 2 करोड भन्दा माथिको कमाई गरिसकेको छ भने फिल्मले हिजो एक हप्तासम्म आइपुग्दा 2.5 करोड माथिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज 8औं दिन थियो। चलचित्रले मर्निङको सोमा आज 15% माथिको अकुपेन्सी लिएको थियो भने दिउँसो र इभिनिङ सोमा फिल्मले लगभग 30 देखि 40% को ओभरअल अकुपेन्सी लियो। चलचित्रले अहिले नाइट सोसम्म आइपुग्दा पनि 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको छ भने केही डिलले भएका सोचमा फिल्मको अकुपेन्सी 50 देखि 80% को पनि थियो। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज 10 लाख भन्दा माथिको कमाई गरेको खबर प्राप्त भएको छ। अब कुरा गरौँ चलचित्र जेरी अनटपको। सुयोग गुरुङको निर्देशनमा तयार भएको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि बक्स अफिसमा हिजो 13 दिनसम्म आइपुग्दा नेपालबाट मात्रै झन्डै 9 करोड माथिको कमाई गरिसकेको छ भने फिल्मले बक्स अफिसमा विश्वव्यापी लगभग 14 करोड माथिको कमाई गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 14औं दिन थियो। मर्निङको सोमा 30% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 50 देखि 70% को ओभरअल अकुपेन्सी लियो भने अहिले नाइट सोसम्म आइपुग्दा लगभग 30 देखि 50% को ओभरअल अकुपेन्सी छ भने फिल्मले डिल्डे भएका हलमा आज 50 देखि 80% को पनि अकुपेन्सी लियो। त्यसै कारणले फिल्मले आज 30 देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।